अहिले चाहिँ मलाई एक दुई कुरा भन्न मन लागेको छ यसबारेमा कि तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा जस्तो कर्म गरिरहनु भएको छ अथवा जुन परिस्थितिमा हुनुहुन्छ, तपाईँले यसलाई पोजिटिभ मोटिभेसन भनौँ अथवा रियालिटी पनि भनौँ, तपाईँले यो समयलाई त्यो शारीरिक त्रास अथवा त्यो कोरोना भाइरसको जुन त्रास हुन्छ भन्ने हुन्छ नि, घाउ त मैले एउटा कविता लेखेको थिएँ, त्यसको लाइन थियो, घाउ त के दुख्छ र मान्छेलाई जति घाउको सम्भावना दुख्छ, मृत्यु पनि के दुख्छ र मान्छेलाई जति मृत्युको सम्भावना दुख्छ। सो हामीलाई सम्भावना बढी दुख्छ हो, कोरोना भाइरस हुन्छ कि भन्ने डर, त्रास र त्यो सम्भावना जति बढी दुख्छ। अनि त्यही हो, त्यो घाउ लाग्नुभन्दा अगाडि दुख्ने सम्भावना अथवा घाउ त के दुख्छ र मान्छेलाई जति घाउको सम्भावना दुख्छ। सकारात्मकतामा, आत्मीयतामा अनि त्यसले तपाईँलाई व्यस्त राख्नुभयो भने त्यसले तपाईँलाई कोरोना भाइरसले मानसिक रूपमा तपाईँलाई हिट गर्न सक्दैन। अनि शारीरिक रूपमा हिट नगर्नको लागि केही बेर पानी, अदुवा, जिरा, बेसार पानी नियमित एकदमै धेरै मात्रामा पिउने अथवा तातो पानी अथवा बाफ लिइराख्ने अनि श्वास प्रश्वास सम्बन्धी एक्सर्साइजहरू गरिराख्ने। हामी त एसियाका मान्छे, अझ नेपालका मान्छे, हामीलाई त झन् बढी यो प्रकृतिको उच्छ्वास मन पर्दछ। यो प्रकृतिको उच्छ्वाससँग मनपर्ने भएका हुनाले अलिकति घरभन्दा बाहिर कतै त्यस्तो ठाउँ छ भने रुखको छहारीतिर कतै बसेर आनन्दले लामो सास फेर्ने लिने किसिमका एक्सर्साइजहरू गर्ने। सो मानसिक कोरोना भाइरसको सङ्क्रमण सुरु भएपछि एउटा अनुभव भएको चाहिँ एकदमै म्याक्सिमम भन्नाले दिनमा 3 पटक, कम्तीमा 3 पटक अदुवा, जिरा अनि बेसार, खास गरी हाम्रो बेसार त्यति खाँदा चाहिँ त्यसले चाहिँ धेरै हदसम्म रिलिफ गर्ने रहेछ। त्यो अनुभव एउटा प्राप्त भइरहेको छ भने अनि अर्को यो कोरोना भाइरसको महामारीका बारेमा जति पनि कुराहरू सुनिन्छ विश्वव्यापी रूपमा, जति पनि मानिसहरू बिरामी भइरहेका छन् भन्ने सुनिन्छ, इम्युन सिस्टम कमजोर भएका मानिसहरू बिरामी भइरहेको भन्ने सुनिएबाट अर्को चाहिँ के देखिन्छ भने तातो पानीका साथमा यो अदुवा, जिरा पानी त छँदैछ, यसको बिचमा एकदमै नियमित रूपमा तपाईँले जुन एक्सर्साइज अथवा व्यायामहरू गर्दै हुनुहुन्थ्यो त्यो व्यायामलाई पनि घरेलु हिसाबमा तपाईँ जिम जानुहुन्थ्यो अथवा कहीँ जानुहुन्थ्यो भने यो थियो कि कोरोना भाइरस पेन्डेमिकका कारण विश्व नै एउटा सम्भावनामा दुखिरहेको छ। कोरोना भाइरस भएकाहरू घाउमा दुखिरहेका छन्, पीडामा दुखिरहेका छन् अनि कोरोना भाइरस नभएकाहरू चाहिँ कोरोना भाइरस हुन्छ कि भनेर सम्भावनामा दुखिरहेका छन्। हामी सम्भावनामा दुख्नुभन्दा त्यसलाई, त्यो समयलाई चाहिँ आत्मीयतामा, सृजनात्मकतामा लगेर अलिकति समयलाई सदुपयोग गऱ्यौँ भने त्यसले तपाईँलाई धेरै सहयोग गर्छ, खुसी पनि राख्छ अनि यो समय सुनौलो प्राप्त भएको हो, thank you corona virus भन्ने समय पनि हुनसक्छ। किनभने कहिलेकाहीँ विषम परिस्थितिलाई पनि सहज तरिकाले लिइदिनु भयो भने त्यसको धेरै समाधानहरू त्यहीँ हुने रहेछ। सो संयोग कस्तो थियो भने बुवा आमाहरू, मेरो बुवा मुवा यतै हुर्किन्छ, उहाँहरू फर्किनु पर्ने थियो, तर कोरोना भाइरसको कारण उहाँहरू रोकिनु भएको छ। अनि उहाँहरू रोकिनु भएको छ। अहिले हामी सबैजना सुरक्षित छौँ अमेरिकामा, एकदमै राम्रोसँग यो सोसियल डिस्टेन्सिङ राखेर सुरक्षाका व्यवस्थाहरू सबै अपनाएर सुरक्षित रहने कोसिस गरिरहेका छौँ। आज 3-4 वर्ष त बितेर गएको छ देशभन्दा बाहिर, तर देश देश भनेको देश नै हो। मैले यो टी सर्ट लगाएर आज आएको छु, पहिलोपटक सम्भवतः यो टी सर्टमा तपाईँहरूसँग उपस्थित छु। यसको मतलब मलाई जति पनि शुभेच्छुक साथीहरू अथवा आफन्तहरूबाट सुरक्षित रहनुहोस् भन्ने आइरहेको छ। संसारको जहाँसुकै हुनुहुन्छ हेरिरहनु भएको छ। आज लाइभमा आउनुको केही कारणहरू म जोडेर कोरोना भाइरस पेन्डेमिकका कारण विश्वभरि जुन सन्तास, जुन त्रास फैलिरहेको छ, यसले शारीरिक रूपमा जुन असरको भय दिइरहेको छ, त्यसको भय सँगसँगै मानसिक रूपमा पनि मानिसहरूमा एउटा अर्को खालको त्रास फैलाइरहेको पाइएको छ। अनि त्यो विषयमा पनि अलिकति कुराकानी गरौँ। अनि नयाँ वर्ष सुरु हुँदैछ, नेपाली नयाँ वर्ष 2077 साल, सायद यो 7-7 भएको हुनाले पनि एकदमै लक्की होला, सबैको लागि लक्की हुनुपर्छ। अनि सँगसँगै यो नयाँ वर्ष सँगसँगै नयाँ उत्साह पनि आउनेछ भन्ने यो सकारात्मक मोटिभेसन, पोजिटिभ मोटिभेसन, इन्करेजमेन्टको लागि म यहाँ उपस्थित छु। सधैँ जसो लाइभमा आउन मन पराउन्न, कहिलेकाहीँ केही विशेष सन्दर्भहरू हुँदा म लाइभमा तपाईँहरूसँग यसरी अन्तर्क्रिया गर्न खुब मनपर्छ। झन्डै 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 4 वर्ष हुन लाग्यो देशभन्दा बाहिर छु, एउटा उद्देश्य साथ, एउटा मिसनका साथ। अनि यहाँ आएर प्राप्त गरिरहेका केही ज्ञान, यहाँ आएर प्राप्त गरिरहेका केही अनुभव, जसलाई निरन्तर लेखिरहेको छु, जसलाई निरन्तर एउटा अभिलेख राखिरहेको छु।
पक्कै पनि भविष्यमा यसले केही एउटा देश निमित्त, समाज निमित्त केही योगदान पुर्याउन सक्छु भन्ने आशाका साथ यो प्रयास गरिरहेको छु। Let's start this conversation from corona virus pandemic. यो कोरोना भाइरस पेन्डेमिकका कारण मानिसहरूमा शारीरिक रूपको जुन भय छ, त्यस सँगसँगै मानसिक रूपमा पनि जुन प्रकारको भयहरू देखिरहेका छौँ, अनि सँगसँगै हामी अमेरिकामा के गरिरहेका छौँ हाम्रो समुदायका लागि, अनि सँगसँगै यसका सकारात्मक पक्षहरूको बारेमा कुराकानी गर्न उपस्थित छु। सुरुको पहिलो फेजमा केही मिनेट यसमा कुराकानी गर्छु। समुदायमा हामीले के गरिरहेका छौँ। तपाईँ जहाँ रहे पनि आफू र आफ्नो परिवार सुरक्षित राख्नु सँगसँगै आफ्नो समुदाय र आफन्तहरूको ख्याल राख्नु पनि उत्तिकै महत्त्वपूर्ण हुने रहेछ। जब कोरोना भाइरसको यो सङ्क्रमण सुरु भयो, यो सङ्क्रमण सुरु भए सँगसँगै हामीले अमेरिकामा हामीले हाम्रो जर्जियामा रहेको समुदायका लागि भनेर एउटा कोभिड-19 टास्क फोर्स बनाएका छौँ। एउटा सदस्यको रूपमा मैले पनि टास्क फोर्समा कम्युनिकेसन अथवा कहाँ कहाँ कस्तो समस्याहरू छन् त्यसलाई केन्द्रीकृत गरेर अलिकति सूचना प्रवाह गर्ने अनि साथसाथै उनीहरूलाई सहयोग गर्ने समुदायमा परेका साथीहरूलाई भन्ने हिसाबले हामीले त्यो काम गरिरहेका छौँ। साथसाथै यहाँ हामीले एउटा सामुदायिक रेडियो भनौँ यसलाई, हामीले छवटा भाषामा रेडियो प्रसारण गर्दछौँ। छवटा भाषामा प्रसारण गरेको रेडियो मार्फत विभिन्न समुदायका संसारका, जस्तो हिजो मात्र मैले कङ्गोलिजहरू जो नेपाल कङ्गोबाट अमेरिका आएका छन् र उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर मैले एउटा कार्यक्रम गर्ने अवसर पाएको थिएँ। त्यो चाहिँ स्वाहिली भाषामा थियो। एकजना मैले इन्टरप्रेटर साथीले मलाई सहयोग गर्नुभएको थियो। अनि कङ्गोलिजहरूको समुदायमा परेको कोरोना भाइरसको असर, अनि त्यस्तै भुटनिज नेपाली समुदायमा, अनि त्यस्तै नेपाली समुदायमा, त्यस्तै इथोपियन समुदायमा, अनि त्यस्तै यहाँ भाषागत रूपमा छुट्याइन्छ जस्तो स्वाहिली, अनि त्यसपछि फ्रेन्च, अनि किन्डरवान्डा, अनि त्यसपछि नेपाली, त्यसपछि हिन्दी, त्यसपछि अङ्ग्रेजी, यी भाषाहरूमा हामीले रेडियो प्रसारण गरिरहेका छौँ। हाम्रो sagalradio.orgमा गएर तपाईँले कार्यक्रमहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँ जहाँ गए पनि, जहाँ भए पनि आफू सँगसँगै आफ्नो परिवार सँगसँगै आफ्नो समुदाय र आफ्नो समुदायको सेरोफेरो सुरक्षित रहोस् भनेर गर्ने कोसिस अन्तर्गत यो काम गरिरहेका छौँ। विभिन्न भाषामा विभिन्न देशका मानिसहरूसँग काम गर्दा त्यो समुदायमा परिरहेको कोरोना भाइरसको असर अनि त्यसलाई कसरी मानिसहरूले ह्यान्डल गरिरहेका छन्, कसरी डिल गरिरहेका छन्, यस्तो बेलामा कसरी सुरक्षित रहने भनेर काम गरिरहेका छन् भन्ने विषयमा पनि थप नयाँ जानकारीहरू अनि अपडेटहरू हामीले लिने र समुदायलाई दिने काम गरिरहेका छौँ। यो चाहिँ भयो कोरोना भाइरसको गतिविधि। अनि यसका साथसाथै पारिवारिक रूपमा पनि हामीले संयोग कस्तो थियो भने बुवा आमाहरू, मेरो बुवा मुवा यतै होइसिन्छ, उहाँहरू फर्किनु पर्ने थियो, तर कोरोना भाइरसका कारण उहाँहरू रोकिनु भएको छ। अनि उहाँहरू रोकिनु भएको छ। अहिले हामी सबैजना सुरक्षित छौँ अमेरिकामा, एकदमै राम्रोसँग यो सोसियल डिस्ट्यान्सिङ राखेर सुरक्षाका व्यवस्थाहरू सबै अपनाएर सुरक्षित रहने कोसिस गरिरहेका छौँ। आजसम्म ठिकै छौँ। यो कोसिस जारी रहन्छ, किनभने यो विश्वव्यापी महामारी हो। यसका विभिन्न पक्षहरूमा विभिन्न किसिमका आयामहरू छन्। अमेरिकामा बसेर एउटा विश्वव्यापी महामारीलाई नजिकबाट अवलोकन गर्ने केही यसलाई अवसर पनि भन्छु। जस्तो कि यसले यो खासमा यो फाइनेन्सियल क्राइसिस अथवा इकोनोमिकल क्राइसिस भन्दा पनि यो चाहिँ अब हेल्थ क्राइसिस भएको हुनाले यसले अमेरिकामा त्यति धेरै ठुलो असर अहिले पारिसकेको आर्थिक रूपमा देखिन्न, किनभने सरकार सबल र सक्षम हुँदा के के गर्दो रहेछ भन्ने अनुभव पनि भयो। जस्तो कि अमेरिकामा यदि तपाईँ काम गर्नुहुन्न अथवा तपाईँको काम कोरोना भाइरसका कारण तपाईँको जागिर गएको छ भने सरकारले तपाईँलाई अनइम्प्लोइमेन्ट फाइल गर्ने अवसर दिन्छ, जसमार्फत तपाईँको आम्दानी जति थियो त्यसको आधारमा तपाईँले त्यो क्लेम गर्नुहुन्छ। त्यस साथै म Center for Pan Asian Community सर्भिसको एकजना इम्प्लोइ, एकजना प्रोग्राम कोअर्डिनेटरको रूपमा काम गरेर हुनाले पनि कतिपय समुदायहरूलाई हामीले कसरी पनि सहयोग गरिरहेका छौँ भने उहाँहरूले काम छोड्नुभयो, काम पाउनु भएन, तर उहाँहरूलाई खानाको समस्या छ, अन्य समस्या छ भने पनि हामीले गभर्मेन्टको, खासमा चाहिँ सरकारले प्रवाह गर्ने सेवाको बिचमा पुल भएर हामीले काम गर्ने हो। त्यसरी हामीले अमेरिकी सरकारले जनतालाई दिने सेवा सुविधाहरू जनतालाई पुर्याउनको लागि पनि काम गरिरहेका छौँ। यो भयो कामको गतिविधिको अपडेटहरू। तपाईँहरूसँग यति सेयर गर्दा पनि अलिकति हलुको किन भइरहेको छु भने समुदायको लागि काम गर्न पाउँदा पक्कै पनि त्यो एउटा बेग्लै खालको सन्तुष्टि मिल्छ। त्यो सन्तुष्टि प्राप्त भइरहेको छ। सङ्कटको बेला समुदायलाई साथ दिने कोसिस गरिरहेको छु। यो भयो कोरोना भाइरस पेन्डेमिकले समुदायहरूमा पारिरहेको असर। अनि साथसाथै समुदायलाई हामीले गर्न सक्ने कोसिसको बारेमा सामान्य जानकारी जस्तो तपाईँहरूलाई अपडेट गराइरहेको। अब यसपछि कुरा गरौँ कोरोना भाइरस पेन्डेमिकका कारण मानिसहरूमा भएको त्यो मानसिक उदासी अथवा किन यस्तो भइरह होला, अब आखिर जिन्दगी यस्तै रहेछ अथवा परिस्थिति यस्तै त रहेछ, जति दुःख गरे पनि आखिरमा के नै हुने रहेछ लगायतका कस्तो प्रकारका त्यो सोसियल त्यो मिडियाहरूमा स्ट्याटसहरू देख्छु। अहिले चाहिँ मलाई एक दुई कुरा भन्न मन लागेको छ यसबारेमा कि तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा जस्तो कर्म गरिरहनु भएको छ अथवा जुन परिस्थितिमा हुनुहुन्छ, तपाईँले यसलाई पोजिटिभ मोटिभेसन भनौँ अथवा रियालिटी पनि भनौँ, तपाईँले यो समयलाई त्यो शारीरिक त्रास अथवा त्यो कोरोना भाइरसको जुन त्रास हुन्छ भन्ने हुन्छ नि, घाउ त मैले एउटा कविता लेखेको थिएँ, त्यसको लाइन थियो, घाउ त के दुख्छ र मान्छेलाई जति घाउको सम्भावना दुख्छ, मृत्यु पनि के दुख्छ र मान्छेलाई जति मृत्युको सम्भावना दुख्छ। सो हामीलाई सम्भावना बढी दुख्छ हो, कोरोना भाइरस हुन्छ कि भन्ने डर, त्रास र त्यो सम्भावना जति बढी दुख्छ। अनि त्यही हो, त्यो घाउ लाग्नुभन्दा अगाडि दुख्ने सम्भावना अथवा घाउ त के दुख्छ र मान्छेलाई जति घाउको सम्भावना दुख्छ, मृत्यु पनि के दुख्छ र मान्छेलाई जति मृत्युको सम्भावना दुख्छ। हो, त्यो सम्भावना दुखेर बसिरहेका छौँ हामी। त्यो सम्भावना सम्भावना मात्र हो। त्यो सम्भावना नदुख्ने अवस्थामा पुर्याउन सक्नु चाहिँ बाँचुन्जेलको सत्कर्म, बाँचुन्जेलको प्रयास हो। मान्छेले जिन्दगीमा गर्ने प्रयास नै यही हो जस्तो लाग्छ। मृत्यु त अवश्यम्भावी छ, ढिलो या चाँडो वा प्रक्रिया अथवा त्यसको प्रकृति जस्तो सुकै होस्। त्यो भएर त्यो सम्भावना दुखेर अहिले पीडित हुनुभन्दा यस्तो समय पाउनु भएको छ कि घरमा आफन्तसँग एकदम नजिक हुने, आत्मीय बन्ने, अनि त्यसका साथसाथै आत्मीय बन्ने मात्र होइन, आत्मीयलाई समीक्षा पनि गर्न सकिन्छ। जिन्दगीमा यो समयसम्म आफ्नो बाबा आमासँग, आफ्नो परिवारसँग, आफ्नो फ्यामिलीसँग, आफन्तहरूसँग कहिले कति कसरी समय बिताएँ होला र आज यो खालको यस्तो समय प्राप्त भइरहेको छ। हरेक मिनेट मूल्यवान छ, हरेक सेकेन्ड बहुमूल्य छ। यस्तो बेलामा यो समयको उपयोग गरेर आत्मीयता बढाएर बाँचौँ यो, किनकि मृत्यु अवश्यम्भावी छ, तैपनि हामीले यो पल पाइरहेका छौँ, यो मूल्यवान छ भनेर बाँच्दा खुब मजा आउँछ। यो समय कोरोना भाइरसले दिएको एउटा सुनौलो समय पनि हो, आत्मीय समय पनि हो परिवारका लागि। मलाई त्यस्तो लागिरहेको छ, त्यसै गरी बिताइरहेको छु। मलाई लाग्छ सबभन्दा धेरै मजाले आफन्तहरूसँग कम्युनिकेसनमा छु। कतिपय साथीहरूले कस्तो हुनुहुन्छ भनेर फोनहरू, म्यासेजहरू गरिरहनु भएको छ। उहाँहरू सबैप्रति आभार पनि व्यक्त गर्दछु। अनि आभारको बिचमा त्यसका साथसाथै मेरो पनि सम्झना, मेरो पनि उत्तिकै सम्झना छ साथीहरूलाई। 3-4 वर्ष त बितेर गएको छ देशभन्दा बाहिर, तर देश भनेको देश नै हो। मैले यो टी सर्ट लगाएर आज आएको छु, पहिलोपटक सम्भवतः यो टी सर्टमा तपाईँहरूसँग उपस्थित छु। यसको मतलब मलाई जति पनि शुभेच्छुक साथीहरू अथवा आफन्तहरूबाट सुरक्षित रहनुहोस् भन्ने आइरहेको छ, सबैलाई मैले प्रत्येकलाई व्यक्तिगत रूपमा जवाफ दिन सकिरहेको छैन होला, तर सामूहिक रूपमा यहाँबाट सबैजनाले आफ्नो टेक केयर गर्नुहोस्। आफ्नो टेक केयर गर्ने सँगसँगै अघि म जोड्दै थिएँ एउटा सन्दर्भ, कोरोना भाइरसका कारण प्राप्त भएको यो सुनौलो समयमा तपाईँले आफन्तहरूसँगको आत्मीयतालाई रिभ्यू नभनौँ, आफन्तहरूसँगको आत्मीयतालाई एकपटक फेरि सोच्नुहोस् कि जीवनमा यी आफन्तहरूको बिचमा यी आफन्तहरूलाई मैले दिने माया कति दिन सकेँ, मैले दिने सद्भाव आदर कति दिन सकेँ, कसरी दिन सक्छु होला, जिन्दगीको यो पेजलाई कसरी सुन्दर चित्रले भर्न सक्छु होला, एउटा त्यो हिसाबले आत्मीयताको लागि सुनौलो समय हुनसक्छ। अनि अर्को चाहिँ यो समयमा सृजनात्मक कार्यहरूमा तल्लीन हुनुभयो भने पनि तपाईँ कोरोना भाइरसको यो हुन्छ नि, भाइरसभन्दा बढी भाइरस चाहिँ हाम्रो मानसिकतामा देखिने भयो हुनाले तपाईँले सृजनात्मक बाटोतिर अलिकति समय दिनुभयो भने त्यसले खुब मिठास दिने रहेछ। मैले केही किताबहरू पल्टाइरहेको छु नेपालबाट प्राप्त भएका, अनि अमेरिकामा सङ्ग्रह गरेका ज्ञानलाई लेखिरहने कोसिस गरिरहेको छु। बुबा आमासँग अथवा परिवारसँग राम्रो सम्पर्कमा बस्ने कोसिस गरिरहेको छु। यी चिजहरूलाई सकारात्मक रूपमा लिएर जीवनलाई अलिकति बेग्लै स्वादमा यो समयमा बाँच्ने कोसिस भइरहेको छ। कोरोना भाइरस पेन्डेमिकका कारण विश्वमा सबैतिर त्यो सम्भावना दुखिरहेको छ, घाउ भन्दा पनि बढी सम्भावना दुखिरहेको छ। त्यो सम्भावनालाई हामीले सृजनात्मकतातिर अलिकति आत्मीयता कातिर लग्यौँ भने त्यसले पनि अलिकति तपाईँलाई सहयोग गर्छ जस्तो लाग्छ। मेरो अनुभव तपाईँसँग सेयर गरिरहेको।
धेरै साथीहरू विभिन्न देशबाट, संसारका धेरै देशबाट हेरिरहनु भएको छ। तर मैले जोड्न खोजेको सन्दर्भ चाहिँ यो थियो कि कोरोना भाइरस पेन्डेमिकका कारण विश्व नै एउटा सम्भावनामा दुखिरहेको छ। कोरोना भाइरस भएकाहरू घाउमा दुखिरहेका छन्, पीडामा दुखिरहेका छन्, अनि कोरोना भाइरस नभएकाहरू चाहिँ कोरोना भाइरस हुन्छ कि भनेर सम्भावनामा दुखिरहेका छन्। हामी सम्भावनामा दुख्नुभन्दा त्यसलाई, त्यो समयलाई चाहिँ आत्मीयतामा, सृजनात्मकतामा लगेर अलिकति समय सदुपयोग गऱ्यौँ भने त्यसले तपाईँलाई धेरै सहयोग गर्छ, खुसी पनि राख्छ। अनि यो समय सुनौलो प्राप्त भएको हो, thank you corona virus भन्ने समय पनि हुनसक्छ। किनभने कहिलेकाहीँ विषम परिस्थितिलाई पनि सहज तरिकाले लिइदिनु भयो भने त्यसको धेरै समाधानहरू त्यहीँ हुने रहेछ। सो मेरो अनुभव तपाईँसँग सेयर गरिरहेको कोरोना भाइरसको यो यसको असरको बारेमा। अनि केही बेर अगाडि मैले तपाईँहरूलाई त्यो पनि जानकारी गराएँ, तपाईँ जहाँ हुनुहुन्छ आफू सुरक्षित रहनुहोस्, फ्यामिलीलाई सुरक्षित राख्नुहोस्, त्यसको साथै आफू वरिपरिको समुदायलाई पनि सुरक्षित राख्नको लागि कोसिस गर्नुहोस्। हामी अमेरिकामा भएको हुनाले यहाँबाट हामीले जे गरिरहेका छौँ त्यसको बारेमा पनि तपाईँलाई अपडेट गरायौँ। जस्तो कि हामीले यहाँ कोभिड-19 टास्क फोर्स भनेर बनाएका छौँ, त्यसको एकजना सदस्यको रूपमा मैले यहाँ समुदायमा गर्ने कोसिस, सहयोगको कोसिस गरिरहेको छु अनि हाम्रो टिमले गरिरहेको छ। यहाँ नेप्लिज एसोसिएसन अफ जर्जिया भन्ने छ, त्यो संस्था धेरै पुरानो हो। त्यो संस्थाका अध्यक्ष कुमार केसीज्यूले पनि उत्तिकै मेहनत गरिरहनु भएको छ। सिङ्गो टिम नै लागिरहेको छ समुदायलाई कसै कहीँ केही अप्ठ्यारो पऱ्यो भने कसरी सहयोग गर्न सकिन्छ भनेर। अनि साथसाथै म अन्य समुदायसँग पनि काम गरिरहेको हुनाले खास गरी एसियन कम्युनिटीलाई कसरी सहयोग गर्न सकिन्छ भनेर Center for Pan Asian Community सर्भिसेसबाट सहयोगको प्रयास गरिरहेको छु अनि साथसाथै गरिरहेका छौँ। साथसाथै सगल रेडियो, हाम्रो रेडियो छ, 6वटा भाषामा प्रसारण हुने, त्यसबाट पनि समुदायलाई गर्न सक्ने सहयोग गरिरहेका छौँ। यसरी एक ठाउँमा जुन ठाउँमा हुनुहुन्छ आफू सुरक्षित रहने, परिवारलाई सुरक्षित राख्ने, अनि त्यसपछि समुदायलाई सुरक्षित राख्ने, अनि आफ्नो समुदाय, आफ्नो सेरोफेरोलाई सुरक्षित राख्ने कोसिस गर्ने, यस्तै कोसिसहरू मैले गरिरहेको छु। यसबारेको अपडेट र जानकारी अनि साथसाथै पोजिटिभ मोटिभेसनमा तपाईँले समयलाई सकारात्मक रूपले लिएर समयको सदुपयोग गर्नुहोस् भनिरहेको थिएँ। धेरै लामो समयपछि लामै मिनटहरूमा बोलिरहेको छु। अर्को विषय, नेपालमा 2077 साल सुरु हुँदैछ। यो केही समय बाँकी होला, न्यु इयर इभमा हुनुहुन्छ होला। यो वर्षको परिवर्तन चाहिँ तपाईँले क्यालेन्डरमा मात्र अथवा पात्रोमा मात्र, पल्टिने पानाहरूमा मात्र सीमित नराखेर यो वर्ष 2077 सँगसँगै हामी आशा गरौँ यो त्रास विश्वव्यापी यो पनि मेटिएर जाओस्। अनि जुन त्रास नेपालभित्र कोरोना भाइरसका मात्र होइन, अन्य युगौँ लामो परिवर्तनका कोसिसहरूको ती सबै चिजहरूमा सुनौलो उत्प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना छ सबैहरूमा। तपाईँहरूमा जहाँबाट हेरिरहनु भएको छ कति धेरै प्रतिक्रियाहरू छ। Thank you so much साथीहरू, जहाँबाट हेरेर यसरी सम्झेर मलाई सुरक्षित रहन भनिरहनु भएको छ। एक मुष्टमा सबै तपाईँहरूलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोस्, आफ्नो परिवार सुरक्षित राख्ने कोसिस गर्नुहोस्। खासमा भन्ने हो भने एउटा हुन्छ नि होम रेमेडी भने जस्तो, हामी अमेरिका अथवा संसारको जहाँसुकै बसे पनि एउटा अनुभव चाहिँ कस्तो प्राप्त भइरहेको छ भने नेपालीहरू जो जहाँ रहनुहुन्छ, खास गरी त्यो बेसार पानी, अदुवा पानी, जिरा पानी जस्ता घरेलु उपायहरू जो हामी नेपालीहरू प्रयोग गर्दछौँ, यो चाहिँ एकदमै यसको मात्रा चाहिँ एकदम बढाउनु भयो भने पनि मानिसहरूलाई त्यो इम्युन सिस्टमलाई स्ट्रङ बनाउने मात्र होइन कि त्यसले चाहिँ तपाईँलाई एउटा खालको बेग्लै एनर्जी पनि दिने रहेछ। यो कोरोना भाइरसको सङ्क्रमण सुरु भएपछि एउटा अनुभव भएको चाहिँ एकदमै म्याक्सिमम भन्नाले दिनमा 3 पटक, कम्तीमा 3 पटक अदुवा, जिरा अनि बेसार, खास गरी हाम्रो बेसार त्यति खाँदा चाहिँ त्यसले चाहिँ धेरै हदसम्म रिलिफ गर्ने रहेछ। त्यो अनुभव एउटा प्राप्त भइरहेको छ भने अनि अर्को यो कोरोना भाइरसको महामारीका बारेमा जति पनि कुराहरू सुनिन्छ विश्वव्यापी रूपमा, जति पनि मानिसहरू बिरामी भइरहेका छन् भन्ने सुनिन्छ, इम्युन सिस्टम कमजोर भएका मानिसहरू बिरामी भइरहेको भन्ने सुनिएबाट अर्को चाहिँ के देखिन्छ भने तातो पानीका साथमा यो अदुवा जिरा पानी त छँदैछ, यसको बिचमा एकदमै नियमित रूपमा तपाईँले जुन एक्सर्साइज अथवा व्यायामहरू गर्दै हुनुहुन्थ्यो त्यो व्यायामलाई पनि घरेलु हिसाबमा तपाईँ जिम जानुहुन्थ्यो अथवा कहीँ जानुहुन्थ्यो भने पनि घरमै बसेर ब्रिदिङका एक्सर्साइजहरू जस्तो एकदम लामो सास लिइरहने, लामो सास लिएर लामो समयसम्म कति समयसम्म रोक्न सक्नुहुन्छ फोक्सोमा रोक्ने अनि त्यसपछि फेरि त्यसलाई चाहिँ फाल्ने, त्यस्तो त्यो हुन्छ नि श्वास प्रश्वासका एक्सर्साइजहरू एकदमै नियमित गर्ने। अनि अर्को फिजिकल एक्सर्साइज पनि कतिसम्म सम्भव हुन्छ घरमै गर्ने, सामान्य सेटअप पुसअपहरू अथवा सामान्यहरू एक्सर्साइजहरू गरिरहनु भयो भने तपाईँले आफूलाई शारीरिक रूपमा एक्टिभ राख्ने, मानसिक रूपमा पोजिटिभ राख्ने अनि त्यसपछि नियमित पानी, जिरा अथवा तातो पानीहरूसँग तातो पानीहरू खाइराख्ने, त्यसको बाफ लिइराख्ने गर्नुभयो भने पनि धेरै हदसम्म धेरै नेपालीहरूलाई हुन्छ कोरोना भाइरसकै प्रकारका सङ्केतहरू देखिएका बिरामीहरू पनि ठिक भएको पाइएको छ अमेरिकाको अनुभव। अनि अन्य देशमा रहेका साथीहरूले सेयर गर्नुभएको पनि अनुभवको आधारमा पनि यो भन्न सकिन्छ। सो यो एउटा यसलाई सुझाव नभनौँ, अनुभव सेयर गरेको। नयाँ वर्ष 2077 सालको पूर्व सन्ध्या अथवा यो सन्दर्भ अनि विश्वव्यापी महामारीको सन्दर्भ अनि तपाईँहरू जहाँ बसेर जसरी मलाई शुभेच्छाहरू दिइराख्नु भएको छ तपाईँहरू सबैलाई शुभेच्छा पनि फर्काउँ। तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै सुरक्षित रहनुहोस्। सुरक्षित रहनको लागि मैले केही बेर अगाडि केही कुराहरू भने, मानसिक रूपमा स्वस्थ रहनको लागि आफूलाई सृजनात्मक व्यस्तता अथवा कोरोना भाइरसका कारण प्राप्त भएको पारिवारिक समयलाई आत्मीयतामा व्यस्त राख्नुहोस् अनि त्यसले एकदम रमाइलो गर्ने रहेछ। अनि अझ नेपालमा त अथवा काठमाडौँ सहर अथवा सहरहरूभन्दा बाहिर गाउँहरूमा हुनुहुन्छ भनेदेखि त अझ त्यो चर्च वर्क अथवा भन्छ घरेलु कामहरू अथवा गार्डनिङहरू अथवा घर वरिपरिको खेती किसानीका कामहरू गर्नुहोस्, क्या रमाइलो हुन्छ होला माटोसँग खेल्नलाई। एकदमै त्यसको मिठास, त्यसको आत्मीयता बेग्लै हुन्छ। माटोसँग खेल्नुहोस्, सृजनात्मकतामा खेल्नुहोस्, आत्मीयतामा खेल्नुहोस् अनि बेकारमा सम्भावना दुखेर पीडित नहुनुहोस्। सो यो कुराहरू कोरोना भाइरसका कारण प्राप्त जुन किसिमको समय प्राप्त भइरहेको छ त्यसलाई प्रयोग गर्नुहोस्, उपयोग गर्नुहोस् भन्नका खातिर पनि उपस्थित थिएँ। सकारात्मकतामा, आत्मीयतामा अनि त्यसले तपाईँलाई व्यस्त राख्नुभयो भने त्यसले तपाईँलाई कोरोना भाइरसले मानसिक रूपमा तपाईँलाई हिट गर्न सक्दैन। अनि शारीरिक रूपमा हिट नगर्नको लागि केही बेर भने अदुवा, जिरा, बेसार पानी नियमित एकदमै धेरै मात्रामा पिउने अथवा तातो पानी अथवा बाफ लिइराख्ने अनि श्वास प्रश्वास सम्बन्धी एक्सर्साइजहरू गरिराख्ने। हामी त एसियाका मान्छे, अझ नेपालका मान्छे, हामीलाई त झन् बढी यो प्रकृतिको उच्छ्वास मन पर्दछ। यो प्रकृतिको उच्छ्वाससँग मनपर्ने भएका हुनाले अलिकति घरभन्दा बाहिर कतै त्यस्तो ठाउँ छ भने रुखको छारीतिर कतै बसेर आनन्दले लामो सास फेर्ने लिने किसिमका एक्सर्साइजहरू गर्ने। सो मानसिक शारीरिक रूपमा स्वस्थ आफूलाई राख्ने हरदम प्रयास गरिरहेर यो कोरोना भाइरससँग पार पाउन सकिन्छ जस्तो लाग्छ। त्यस्तै भइरहेको छ नेपालीहरूको मामिलामा संसारभरि पनि। त्यसबाहेक अरू तपसिलका कुराहरू बिस्तारै मिल्दै जान्छन्, किनकि it will pass anyway। किनभने हिजो पनि यस्ता धेरै पेन्डेमिक सिचुएसनहरू थिए, भोलि आगामी दिनमा पनि यस्तो महामारीका सिचुएसनहरू आउने नै छन्। तर यही बिचमा आफूलाई सर्भाइभ गरेर यही बिचमा यही चिजलाई क्रस गरेर अगाडि बढ्नु नै जिन्दगी हो। जिन्दगीमा महामारी यो देखिने गरी आएको एउटा ठुलो महामारी विश्वव्यापी रूपमा हो। अन्य महामारीहरू धेरै आउने जाने भइरहेका हुन्छन्। हामी सामान्य सामान्य रोगहरू वा रोगहरूसँग जुझ्न नसकेर पनि धेरै मानिसहरूको मृत्यु भइरहेको देख्न सक्दछौँ, अनुभव गरेका छौँ। सो यी सबै चिजहरूलाई लिएर एउटा सकारात्मक मोटिभेसनको लागि अनि नयाँ वर्षको नयाँ उज्यालो, नयाँ बिहानीमा तपाईँहरूको जीवनमा एउटा नयाँ श्वास आओस्। यो 2077 सालले धेरै सकारात्मक परिवर्तनहरू देओस् तपाईँको जीवनमा भन्नको लागि उपस्थित भएको। निरन्तर बोलिरहेँ, धेरै समयपछि बोलेको, यो सिलसिलाहरू मिलेका नमिलेका भए पनि सुनिदिनु भयो, धेरै धेरै आभार। बिस्तारै यो फेसबुक लाइभबाट बिदा हुनुभन्दा अगाडि यो कुरा पनि गरौँ जस्तो लागेको साँच्ची। संसारभरि जहाँबाट हेरिरहनु भएको छ, जहाँ हुनुहुन्छ, यो पनि अपडेट गरौँ। वस्तुस्थिति अनि वस्तुस्थिति सँगसँगै अर्को कुरा यसका पोजिटिभ भाइब्रेसन्स अनि त्यसपछि न्यु इयरको कुरा गरिसकेपछि अलिकति आफ्नो कुरा पनि गरौँ जस्तो लाग्यो। आफ्नो कुरा चाहिँ यस अर्थमा कि हामीले संसारभरि संसारभरि जति पनि देशमा साथीहरू हुनुहुन्छ, जय स्वाभिमान भनेर, जय स्वाभिमान समूह भनेर बनाइरहेका छौँ। ती स्वाभिमान समूहका साथीहरूले आफ्नो ठाउँबाट आफ्नो समुदायका लागि गर्ने सकारात्मक प्रयासहरू गरिरहनु भएको छ। विभिन्न देशमा रहेका साथीहरूले आफ्नो देशका निमित्त गर्ने मद्दत प्रयास गरिरहनु भएकोमा उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अनि हामीले देशका निमित्त अथवा समाज र समुदायका निमित्त गर्ने कोसिसहरू जुन भित्रभित्रै गरिरहेका छौँ, हामी सङ्गठित हुँदै देशका निमित्त सकारात्मक परिवर्तन दिने, त्यसलाई नियमित रूपमा अगाडि बढाउनको लागि पनि साथीहरूलाई अनुरोध गर्दछु। अनि कुनै पनि अप्ठ्यारोहरूमा हामी सँगसँगै छलफल पनि गरिरहेका छौँ। मलाई भन्न मन लागेको, नेपालमा रहेर हेरिरहनुभएका साथीहरूले नेपालमा पनि स्वाभिमान समूह, स्वाभिमान नागरिक समूह भनेर स्वतन्त्र रूपमा बनाएर तपाईँहरूले आफ्नो समुदायको लागि गर्ने सकारात्मक प्रयासहरू गर्न सक्नुहुन्छ, गरी पनि रहनु भएको छ। हामीले सबै कुराहरू बाहिर सार्वजनिक गरिरहेका छैनौँ। तपाईँहरूले पक्कै पनि मानसिक रूपमा आफू स्वस्थ रहेर, शारीरिक रूपमा स्वस्थ रहने कोसिस गरेर समाज, समुदाय, आफू र आफूभन्दा माथि उठेर समाज समुदायका निमित्त पनि गर्ने कोसिस जो गरिरहनु भएको छ, यसको हृदयबाट नमन गर्दछु। त्यसका प्रति नमन गर्दै धेरै धेरै आभार संसारभरिबाट हेरिरहनुभएका साथीहरूप्रति। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् अनि स्वस्थ यो पेन्डेमिकका कारण मानसिक रूपमा पनि र शारीरिक रूपमा पनि स्वस्थ रहनुहोस्। अनि वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। कति लामो कुराकानी गरियो, धेरै साथीहरू हुनुहुन्छ। प्रिय छोरी रामकुमारी झाँक्री, धेरै सम्झना, कति धेरै सम्झिरहेका थियौँ हामीले। धेरै नोस्टाल्जिया छ मसित। धेरै साथीहरू हुनुहुन्छ, सयौँ साथीहरूले हेरिरहनु भएको छ। Thank you so much. यसरी तपाईँले यो मेरो लाइभ प्रसारणमा आएर हेर्ने अनि प्रतिक्रिया दिनुलाई पनि म प्रतिको शुभेच्छाको रूपमा लिएको छु। यी सबै चिजहरूलाई अघि मैले भने जस्तै यो कोरोना भाइरस पेन्डेमिकबाट प्राप्त समयलाई पनि समाज, देश अथवा स्वाभिमान निमित्त कहीँ कसरी प्रयोग गर्न सकिन्छ भनेर त्यसलाई सृजनात्मकतामा अगाडि बढाउने कोसिस गरिरहेको छु। त्यो अभिलेख, त्यो लेखोटहरू जारी छ। समय समय आएपछि सबै चिजहरूको जवाफ, सबै चिजहरूबाट प्राप्त एउटा उच्छ्वास भएर पोखिनेछु कहीँ कतै सृजनात्मक रूपमा र सकारात्मक रूपमा परिवर्तनका प्रति। जति पनि हेरिरहनु भएको छ, तपाईँहरूले हेरिरहनु भनेको मलाई प्राप्त भइरहेको एउटा ऊर्जा हो। यो सकारात्मक ऊर्जाले पक्कै पनि देश समाजका प्रति गर्ने योगदानलाई मैले अलिकति पनि कम हुन दिने छैन। आज परिस्थिति जहाँ जे छ, यो परिस्थितिसँग जुधेर अगाडि बढ्नु नै सायद जिन्दगीको आकार र कलर होला। त्यही कलरमा अझ केही रमाइला कलरहरू थप्ने प्रयास भइरहेको हो। कोरोना भाइरसले अझ एउटा नयाँ चिज सिकाएको छ, त्यो भनेको आफू परिवार र आफ्नो निजी सुरक्षा र निजी स्वामित्व, निजी लाभहरूभन्दा माथि उठेर समाज अथवा देशका प्रति गर्नुपर्छ भन्ने सचेतना पनि मानिसहरूमा फैलाएको छ यो कोरोना भाइरसले गर्दा। यो कुरालाई पनि मनन गरिरहेको छु र गर्नको लागि पनि अनुरोध गरिरहेको छु साथीहरूलाई। धेरै खुसी लागेको छ, नियमित रूपमा, निरन्तर रूपमा प्राप्त भइरहेको छ। यो साथ, यो शुभेच्छाले हरेक मानिसलाई दिने सकारात्मक ऊर्जा, हरेक मानिसलाई दिने सकारात्मक बल र उत्प्रेरणा, त्यसलाई जोहो गरेर राखेको छु कहीँ कतै। यो जोहो गरेर राखेको सकारात्मक शक्ति त्यही नेपाली समाज, नेपाली समुदाय, नेपाली देश र नेपाली स्वाभिमानका प्रति खर्च गर्ने प्रतिबद्धता पनि छ। सन्दर्भ कोरोना भाइरसबाट सुरु भएको थियो यो फेसबुक लाइभमा। त्यसको गतिविधिबाट अनि त्यसको सकारात्मक पक्षबाट, सकारात्मक यस अर्थमा कि तपाईँले यो समयलाई आत्मीयतामा र सृजनशीलतामा ढाल्नुभयो भने त्यसले तपाईँलाई जीवनमा अर्को रङ दिनेछ। अनि त्यस सँगसँगै नयाँ वर्ष 2077 दिँदै फेसबुक लाइभबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। पक्कै पनि एउटा नयाँ बिहानी क्षेत्र प्रताप अधिकारीको गीत सम्झे। तपाईँहरू कतिले हेर्नु भएको छ? मेरो साथी Aman Adhikari is director of the Himalayan Roadies, यस क्षेत्र प्रतापले डिरेक्सन गरेको हुनुपर्छ। हिजो अस्ति मात्र एउटा गीत रिलिज भएर रहेछ। क्षेत्र प्रताप अधिकारीको शब्द मलाई क्या मन परेको, मलाई सायद सयौँ पटक सुने होला त्यो गीत। जाँदा जाँदै तपाईँहरूले त्यो गीत सुन्न अनुरोध गर्दछु। उज्यालो बिहानी अथवा नौलो बिहानी नाममा छ। अनि म एक दिन नौलो बिहानी उदाएरै मर्छु, त्यसको लाइन त्यो छ। अमन प्रताप अधिकारी भनेर सर्च गर्नुभयो भने अथवा नौलो बिहानी अथवा उज्यालो बिहानी हेर्नुभयो भने पनि आउँछ। यस्तो गहिरो गीत आज 3-4 दिन भयो होला युट्युबमा सार्वजनिक भएको। क्या मिठो गीत छ कि म एक दिन नौलो बिहानी उदाएरै मर्छु। त्यो गीतको एउटा त्यो स्थायी हो, स्थायीको दोस्रो लाइन हुनुपर्छ। एकदम राम्रो लागेको छ। एकपटक फेरि दोहोऱ्याएर हेर्छु म पनि, तपाईँहरू पनि हेर्नुहोस्। त्यो गीत एकदम मन पऱ्यो, तपाईँहरूलाई सिफारिस गरेको। र फेसबुक लाइभबाट बिदा हुन्छु। Thank you so much. अनि फेरि तपाईँहरूको प्रतिक्रियालाई आधार बनाएर फेरि पनि फेसबुक लाइभमा आउनुपर्ने त्यस्तो अवस्था हुँदा फेरि पनि आउँछु। जहाँ रहनु भएको छ, जहाँ हुनुहुन्छ एकदम स्वस्थ अनि सुरक्षित रहनुहोस् अनि आफू रहेको सेरोफेरोलाई, समुदायलाई पनि सुरक्षित राख्न मद्दत गर्नुहोस्। ह्याप्पी न्यु इयर। नेपाली नयाँ वर्ष 2077 सालको धेरै धेरै शुभकामना। Thank you. Bye bye. Thank you very much.